दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र साथमा छु म सबिन। तपाईले धेरै वर्ष अगाडिबाट हेरिरहनु भएको छ नेपाली चलचित्र क्षेत्रका भिडियोहरू, नेपाली कलाकारहरूका भिडियोहरू हामीले बनाइराखेका छौँ र तपाईले धेरै माया पनि गरिदिनु भएको छ र मिलियन मिलियन भ्युजहरू पनि बनाइदिनु भएको छ। आज हामीले यही प्रसङ्गमा रहेर जोडिएर केही नयाँ कुराकानी गर्दैछौँ। आज हामीले कुराकानी गर्दैछौँ डिभोर्स गरेका यी 20 नेपाली कलाकारहरूको बारेमा, जसको प्रेम विवाह त कसैको माघी विवाह किन असफल भयो र किन डिभोर्ससम्म कुरा पुग्यो भनेर आज हामीले कुराकानी गर्नेछौँ डिभोर्स भएका यी 20 नेपाली चर्चित कलाकारहरू अथवा सेलिब्रेटीहरूको बारेमा। भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला कि तपाईको पनि चर्चित अथवा तपाईले मनपर्ने कलाकार यहाँ पर्न सक्नुहुन्छ र तपाईले भिडियो सुरु गर्नुभन्दा अगाडि कमेन्ट गर्नुहोला तपाईले सबैभन्दा मनपर्ने कलाकार कुन हो, जुन हामीले यहाँ लिस्टमा लिएर आएका छौँ। र ढिला नगरी भिडियो सुरु गरौँ। नम्बर 1 मा हुनुहुन्छ चर्चित हास्य कलाकार मनोज गजुरेल। हास्य कलाकार मनोज गजुरेल र मिना ढकालले 22 वर्षे वैवाहिक सम्बन्धलाई अन्त्य गरे। विक्रम सम्वत 2053 सालमा वैवाहिक जीवनमा बाँधिएका उनीहरूले वैचारिक मतभेद भन्दै दाम्पत्य सम्बन्धलाई अन्त्य गरेका थिए। उनीहरूका एक छोरा र एक छोरी छन्। अहिले मनोज छोरासँग बालकोट स्थित घरमा बसिरहेका छन् भने मिना छोरीसँग बानेश्वरमा बसिरहेका छन्। डिभोर्सलाई मनोजले ह्याप्पी इन्डिङ भनेका छन् भने मिनाले पारिवारिक बेमेल भएको बताउँदै आइरहेकी छिन् र बेला बेलामा मनोज गजुरेलको विषयमा लिएर मिडियामा नाना थरी पनि भन्ने गर्छिन् मिना गजुरेल। नम्बर 2 मा छन् मिलन आमात्य र मेन्सन आमात्य। गायिका मिलन आमात्य र मेन्सन आमात्य बीच पनि सम्बन्ध विच्छेद भइसकेको छ। उनीहरू करिब 13 वर्षअघि विवाह बन्धनमा बाँधिएका थिए। मेन्सनले आफ्नो व्यवसायमा मिलनले साथ नदिएको बताएका छन् भने मिलनले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिन डिभोर्स गरेको बताउँदै आइरहेका छिन्। नम्बर 3 मा छिन् रिमा विश्वकर्मा र रोबोट विश्वकर्मा। अभिनेत्री रिमा विश्वकर्मा र रोबोट विश्वकर्माको पनि डिभोर्स भइसकेको छ। केही वर्ष अघि बेलायतमा बस्दै आएका रोबोट विश्वकर्मासँग रिमाले धुमधामसँग स्टार होटलमा भव्य भोज आयोजना गरी लगनगाँठो कसेकी थिइन्। यो जोडीले आपसी समझदारीमै अलग भएको पनि बताउँदै आएका छन्। उनीहरूबीच केही वर्ष अगाडि नै आन्तरिक कलह पनि थियो। स्मरण होस्, रिमासँग डिभोर्स गरेको भोलिपल्ट नै रोबोटले मोडल वर्षा रसालीसँग इङ्गेजमेन्ट गरेका थिए। त्यसकारणले उनीहरूको डिभोर्स भएको बताउने गरिन्छ। नम्बर 4 मा छन् निशान भट्टराई र रिचा नेउपाने। गायक निशान भट्टराई र मोडल रिचा नेउपाने बीच 2077 सालमा विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई यी दुईले वैवाहिक सम्बन्धमा परिणत गरेका थिए। यी दुईको प्रेम विवाह पनि लामो समय भने टिक्न सकेन। यी दुईले 2080 चैतमा काभ्रे जिल्ला अदालतमा सम्बन्ध विच्छेद गरेका हुन् भने निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनर अप हुन् भने पछिल्लो समय उनी चल्तीका गायक पनि हुन्। रिचा भने मोडलिङमा सक्रिय छिन्। नम्बर 5 मा छन् राजेशपाल राई र साङबुङ राई। यी दुई प्रतिनिधि पात्रको दाम्पत्य जीवन भत्किएको तथ्य बाहिर आएपछि गायक राजपाल राईले टिप्पणी गरे, दुनियाँमा पार पाचुके गर्ने म पहिलो कलाकार होइन, किनकि राईको यो पीडादायी पारपाचुके घटनापछिको टिप्पणीले धेरै सत्य बोलिरहेको थियो। 2078 असोजमा यी दुईबीच विवाह दर्ता भएको थियो। प्रेम विवाह गरे पनि लुकाउँदै आएका यी दुईको दाम्पत्य जीवन छोरा सायरेम जन्मिएपछि मात्र बाहिर प्रकट भएको थियो। छोरा 2 वर्षको हुँदा उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। राजेशलाई अदालतले आमा र छोराको जीवन निर्वाहका लागि 50 लाख रुपियाँ दिन, नक्सालको 1 आना 1 पैसा 3 दाम क्षेत्रफलमा रहेको घर पत्नीलाई दिन र छोराको उमेर 18 वर्ष नपुग्दासम्म मासिक 15,000 रुपियाँ माना चामल भराउन आदेश दिएको छ। नम्बर 6 मा छिन् मालविका सुब्बा र रियाज श्रेष्ठ। लामो समय निजी जीवनको पीडादायी भोगाईलाई गोप्य राखेकी सुब्बाले प्रियङ्का कार्कीको पोडकास्टमा आफ्नो वैवाहिक जीवन, गर्भावस्था, बच्चा जन्मिनु अघिको जीवन, छोरा भइसकेपछिको फेरिएको जीवनशैली, सम्बन्ध विच्छेद र को प्यारेन्टिङ साथै जीवन भोगाईबारे खुलेर कुराकानी गरेपछि प्राय सबै चकित परेका थिए। किनकि पूर्व मिस नेपाल तथा सञ्चारकर्मी मालविका सुब्बाको बाहिर देखिने रङ्गीन भूमिका बेग्लै थियो। श्रीमान रियाज श्रेष्ठसँगको उनको रङ्गविहीन जीवन कहिले कसैले पनि कल्पनासम्म गरेका थिएनन्। सम्बन्ध बिग्रेपछि सुब्बा घर परिवार तथा सम्पत्ति त्यागेर एक्लै बसेकी छिन्। यसरी पारपाचुके गर्नेहरूको अनुभव उस्तै उस्तै सुनिने गरेको छ। जीवन पार्टनर र श्रीमान अथवा जीवन पार्टनर र जीवन सङ्गिनीको अभाव महसुस भएपछि सम्बन्ध तोडिने रहेछ भनेर भन्ने गर्छन् सबै।
नम्बर 7 मा छिन् चर्चित गायिका अन्जु पन्त र मनोज राज। केही वर्ष अघि चर्चित गायिका अन्जु पन्त र सङ्गीतकार मनोज राजको 11 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्गिएको खबर आयो। अन्जु अहिले अर्कै विवाह गरेर छोराछोरीका साथ अमेरिकामा बस्दै आएकी छिन्। नम्बर 8 मा छिन् सुस्मिता केसी र चर्चित नायक भुवन केसी। त्यसो त नेपाली चलचित्र उद्योगमा बुढो बाघको नामले चिनिएका अभिनेता भुवन केसी त झन् पारपाचुके गर्ने कलाकारको पर्यायवाची शब्द नै हुन्। चलचित्रको पर्दामा आदर्श प्रेमी, आदर्श श्रीमान र आदर्श बाबु बनेका नायक केसीले पहिलो र दोस्रो श्रीमतीसँग डिभोर्स गरिसकेका छन्। भुवनले सुस्मिता बमजनसँग विवाह गर्नुअघि विजया मल्लसँग डिभोर्स गरेका थिए। अहिले विजया, सुस्मिता र भुवन आफ्नो बाटो लागिसकेका छन्। भुवन केसीसँग लिभ इन रिलेसनसिपमा बस्दा बस्दै अभिनेत्री सुस्मिताको कोखबाट जन्मिएका अनमोल केसी नेपाली चलचित्र उद्योगमा अहिले स्थापित भइसकेका छन्, एउटा सुपरस्टार नायक भइसकेका छन्। तर भुवन केसीको अवस्था भने अझै पनि उस्तै छ र बेला बेलामा जिया केसीसँगै देखिने गर्छन् अर्की नायिकासँग। नम्बर 9 मा रहेकी छिन् चर्चित नायिका मनिषा कोइराला र सम्राट दाहाल। रङ्गमञ्चको सफल यात्रापछि विवाह गरेर पनि डिभोर्सपछिको जीवन भोगिरहेकी कलाकार हुन् अभिनेत्री मनिषा कोइराला। उनको वैवाहिक जीवन पनि उनको चलचित्रका पर्दामा देखिएका क्षणिक प्रेम कथा जस्तै केही वर्षमै चकनाचुर भयो। सम्राट दाहालसँग छुट्टिएर क्यान्सर सर्भाइभर कोइराला अहिले अभिनयको अलावा महिला अधिकार, महिला हिंसाको रोकथाम र मानव बेचबिखन रोक्न विभिन्न सङ्गठन मार्फत काम गरिरहेकी छिन् र यसका अलावा उनी अहिले भारतमा गएर विभिन्न वेब सिरिज र फिल्महरू पनि खेलिरहेकी छिन् र केही समय अगाडि रिलिज भएको हिरामण्डी वेब सिरिज र सन्जु फिल्मले त तहल्का नै पिटिरहेको थियो र उनको पुनरागमनलाई बलिउडले सलाम पनि गरेको थियो। यसैगरी नम्बर 10 मा गौरी मल्ल। गौरी मल्ल नेपाली चलचित्र उद्योगमा अभिनय क्षमताका कारण स्थापित नाम हो, तर अभिनयकै दौरानमा प्रज्वल भण्डारीसँग विवाह गरेकी गौरीले विवाह लगत्तै देश छाडिन्। केही वर्ष दुवैजना अमेरिकामा बसे, तर गौरी अमेरिका बसेर फर्किए लगत्तै प्रज्वलसँग सम्बन्ध विच्छेद भयो। अहिले गौरी मल्ल विभिन्न फिल्ममा काम गरिरहेकी छिन्। यसका साथसाथै उनी कमेडी दरबारमा जजको भूमिका निभाइरहेकी छिन्, जसले अहिले नेपालमा तहल्का पिटिरहेको छ। जुन सो अहिले नेपालमा भाइरल छ भन्दा पनि फरक नपर्ला अथवा सुपरहिट छ। नम्बर 11 मा छवि ओझा र रेखा थापा। अहिले ग्रिन कार्डकै लागि अमेरिकामा गएर सन्तान जन्माएको आरोप खेपिरहेकी अभिनेत्री रेखा थापा नेपालकै सर्वाधिक चलचित्र निर्देशक तथा निर्माता छविराज ओझाको तेस्रो श्रीमती भएर भित्रिएकी थिइन्। छविराज ओझाको नाम नेपाली चलचित्र क्षेत्रमा एकदमै चर्चित नाम हो, जो फिल्म नखेले पनि फिल्म बनाएर र निर्देशन गरेर भाइरल अथवा चर्चित नाम बनाएका हुन्। करिब एक दशक छविसँगै बसेर सम्बन्ध विच्छेद गरेकी रेखाले दोस्रो विवाह पनि गरिसकेकी छिन्। यति मात्र होइन कि दोस्रो विवाह गरे लगत्तै उनको सन्तान पनि भएको छ र अहिले रेखा नेपालमा कहिले अमेरिकामा बसिरहेछिन् भने छवि नेपालमै बसेर फेरि नयाँ फिल्मको तयारी गरिरहेका छन्। नम्बर 12 मा छन् फेरि उनै छवि ओझा र शिल्पा पोखरेल। छविले तत्कालै आफ्नो छोरीको उमेर सरहकी अभिनेत्री शिल्पा पोखरेलसँग चौथो विवाह गरे। छविको चौथो श्रीमती बनेकी नायिका शिल्पा पोखरेललाई छविले कानको जाली फुट्ने गरी पिटेको बताउँदै उनले प्रहरीमा उजुरी हालिन् र मिडियामा आएर रुवाबासी गरिन् र प्रेमबाट सुरु भएको यिनको पहिलो वैवाहिक सम्बन्ध अदालत पुगेर सकिएको छ र अहिले डिभोर्स लगत्तै शिल्पा पोखरेल विभिन्न काममा बिजी छिन्। म्युजिक भिडियो, फिल्म लगायत र भोजपुरी फिल्ममा पनि शिल्पा पोखरेल व्यस्त छिन्। यसका साथसाथै अभिनेत्री शिल्पा पोखरेल सन्यासी पनि बनेकी छिन्। उनले ओशो तपोवनमा बोधिसत्व स्वामी आनन्द अरुणको हातबाट ओशोको सन्यास दीक्षा ग्रहण गरेकी हुन्। यसैगरी गायक धीरज राई र नायिका चुल्ठिम गुरुङ। गायक धीरज राई अहिले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विश्वव्यापी सन्देश लिएर वर्ल्ड टुर गरिरहेका छन्, जसले डायरी चलचित्रकी निर्माता एवं नायिका चुल्ठिम गुरुङसँग प्रेम विवाह गरेका थिए। तर नोभेम्बर रेनबाट चर्चामा आएकी चुल्ठिमले 2 वर्षमै गायक राईलाई छाडिन्। त्यसपछि उनीहरू अलग्गै भएर बस्न थाले। 14 नम्बरमा छिन् नायिका वर्षा शिवाकोटी। अमेरिका बस्दै आएका इन्जिनियर आशिष गेलालसँग लगनगाँठो कसेकी नायिका वर्षा शिवाकोटीको पहिलो विवाह एक वर्ष पनि टिक्न सकेन। विवाह लगत्तै वर्षा अमेरिका पुगेकी थिइन्। नेपाल फर्किए लगत्तै सामाजिक सञ्जालमा एकले अर्कालाई अनफलो गरेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अनुमान गरिएको थियो र यसरी यिनीहरूको पनि डिभोर्स भएर अहिले अलग्गै बसेका छन्। नम्बर 15 मा छन् चर्चित गायक रामकृष्ण ढकाल।
धेरैको जीवनमा मेल खाने माया प्रेमका गीत गाएका र विशेष गरी बिछोडका गीत गाएका चर्चित गायक रामकृष्ण ढकालले 2076 सालमै निलम शाहसँग डिभोर्स गरेको चर्चा बाहिर आएको थियो। त्यस लगत्तै 17 वर्षको वैवाहिक जीवनयात्रा अदालतमा पुगेर टुङ्गाएका ढकाल र शाहको सम्बन्ध कसरी चलिरहेको छ भन्ने विषयमा दुवै खुलेका पनि छैनन्, किनकि ढकाल बेलाबखत अहिले पनि श्रीमती निलम शाह र छोरी रानी ढकालसँग देखिने गरेका छन्। तर जिल्ला अदालत काठमाडौँमा 2076 पुस 8 गते निलम शाह ढकालले काठमाडौँ महानगरपालिका वडा नम्बर 2 निवासी रामकृष्ण ढकाललाई प्रतिवादी बनाएर सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। पुस 10 गते न्यायाधीश विदुर कोइरालाको इजलासमा यसको सुनवाई भएको थियो र यसपछि उनीहरूको डिभोर्स भएको थियो। त्यसबेला यिनीहरूको डिभोर्सले मिडियामा राम्रै मार्केट अथवा राम्रै चर्चा पाएको थियो। नम्बर 16 मा छिन् चर्चित लोकदोहोरी गायिका जेरी र उनका श्रीमान शङ्कर छेत्री। जेरी उपनामले चर्चित लोकदोहोरी गायिका बबिता बानियाको दाम्पत्य जीवन पनि अहिले भत्किएको छ। श्रीमान शङ्कर छेत्रीसँग उनले डिभोर्स गरिसकेकी छिन्। करिब 5 वर्ष लामो सम्बन्धलाई अथवा लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका उनीहरूले 2 वर्ष अघि विवाह गरेका थिए, तर विवाह धेरै टिक्न सकेन र उनको छोरी पनि छ। उनीहरूको छोरीलाई उनीहरूले बेला बेलामा हेरिराख्छन्। शङ्कर छेत्रीसँग डिभोर्स गरेपछि बबिता बानिया जेरी अहिले विभिन्न मठ मन्दिरमा धाउने गरेकी छिन् र यसका साथै उनी योगमाया सखी जेरी नामले प्रवचन दिँदै हिँडिरहेकी छिन्। यज्ञहरूमा महायज्ञहरूमा प्रवचन लगाइरहेकी छिन्। यसैगरी नम्बर 17 मा छिन् पूर्व मिस नेपाल उषा खड्की र उनका श्रीमान। पूर्व मिस नेपाल उषा खड्की र सञ्चारकर्मी जीपी तिमिल्सिनाको प्रेम विवाह पनि सम्बन्ध विच्छेदमा टुङ्गिएर गयो। दुवैको सम्बन्ध विच्छेदको जानकारी 2076मा उषाले सामाजिक सञ्जाल मार्फत दिएकी थिइन्। 2 वर्षको प्रेमपछि विवाह गरेका उषा र जीपीले 17 वर्षको दाम्पत्य जीवन तोडेका हुन्। दुवैको पहिलो भेट एक टेलिभिजनको कार्यक्रममा भएको थियो। त्यसपछि एकअर्कासँग प्रेममा रमाएका उनीहरूले आपसमा विवाह गरेका थिए। उषा सन् 2000मा मिस नेपाल बन्नु अघि नै यी दुईबीच प्रेम रहेको बताउने गरिन्छ। उनीहरूले अन्तर्जातीय विवाह गरेका थिए। उषा र जीपीका एक छोरा र एक छोरी छन्। नम्बर 18मा छिन् सञ्चिता लुइटेल। सञ्चिता लुइटेलले अभिनेता आकाश शाहसँग डिभोर्स गरेर अभिनेता निखिल उप्रेतीकी कान्छी श्रीमती बनेकी सञ्चिता लुइटेल अर्को प्रतिनिधि पात्र हुन्। भर्खरै निखिल उप्रेतीले पनि आफ्नी जेठी श्रीमतीलाई डिभोर्स दिएका छन् र डिभोर्स दिएर उनले के के दिए त त्यो जान्नको लागि तपाईले हाम्रै च्यानलमा गएर निखिलको 4 करोड महँगो डिभोर्स भन्ने टाइटलमा रहेको भिडियो हेर्न सक्नुहुन्छ, जहाँ उनले आफ्नै जेठी श्रीमतीलाई डिभोर्स गरेर घर लगायत विभिन्न सामग्रीहरू दिएका छन्। सञ्चिताले सुरुमा आकाश शाहसँग प्रेम विवाह गरेकी थिइन्। त्यसपछि फिल्म गर्ने क्रममा निखिल उप्रेतीसँग भेट भयो र यिनीहरू दुईबीच गहिरो प्रेम भयो। त्यसपछि उनीहरू भागेर भारतको मुम्बईमा गएर बसे र त्यसपछि फेरि नेपाल फर्किएर उनीहरूले फिल्ममा काम गर्न थाले र बिस्तारै निखिल उप्रेतीकी जेठी श्रीमतीलाई यी सबै कुराहरू थाहा भएपछि केही समय अगाडि नै डिभोर्स भएको छ। र अब अन्त्यमा छिन् अहिलेकी चर्चित र ट्रेन्डिङ गायिका एलिना चौहान र विष्णु सापकोटा, जसको डिभोर्स काण्डले टिकटक, सामाजिक सञ्जाल, युट्युब लगायत धेरै प्लेटफर्म र मिडियाहरू छताछुल्ल भइरहेको छ, जताततै यिनीहरूको चर्चा चलिरहेको छ। चर्चित गायिका एलिना चौहान र गायक विष्णु सापकोटाबीच केही दिन अगाडि औपचारिक रूपमै सम्बन्ध विच्छेद भयो। काठमाडौँ जिल्ला अदालतमा एलिनाले दायर गरेको निवेदन बमोजिम अदालतले नै उनीहरूको सम्बन्ध विच्छेद गराइदिएको हो। विवाह गरेको करिब 10 महिनामा यी दुईले दाम्पत्य सम्बन्धमा पूर्ण विराम लगाए। गत वैशाखमा उनीहरूले धुमधामसँग विवाह गरेका थिए। केही वर्ष लामो प्रेमलाई विष्णु र एलिनाले विवाहमा परिणत गरेका थिए। विवाह अगाडि पनि प्रेम र ब्रेकअपका कारण यी दुवै बेला बखतमा चर्चामा आइरहन्थे। ब्रेकअपको चर्चा मिडियामा गसिप बनिरहेको समय यी दुवैले विवाह गरेर सबैलाई आश्चर्यचकित तुल्याएका थिए, तर त्यो विवाह टिक्न सकेन। एलिना पछिल्लो समयकी चर्चित गायिका हुन् भने विष्णु अस्ट्रेलियामा बसेर गायन र व्यवसाय दुवैमा सक्रिय छन्। अस्ट्रेलिया बासिन्दा विष्णुसँग उनले विवाह गरेर अस्ट्रेलियामा समेत रिसेप्सनको पार्टी पनि दिएकी थिइन्, जसको भिडियो युट्युबमा पनि तपाईले सजिलै हेर्न सक्नुहुन्छ। तर उनीहरूको ब्रेकअपको चर्चा, लभको चर्चा रहिरहेको यो सम्बन्ध धेरै बेर टिक्न सकेन। तपाईले यो सम्बन्धलाई के भन्नुहुन्छ र कसरी लिनुहुन्छ, यसबारे आफ्ना विचारहरू पनि राख्न सक्नुहुन्छ। हामीले यो भिडियो यहीँनिर बिट मार्न चाहन्छौँ। अन्य धेरै कलाकारहरू छन् जसको डिभोर्स भइसकेको छ, पारपाचुके भइसकेको छ, त्यो अर्को लिस्टमा आउनेछ। यदि तपाईँले चाहनुभयो भने, यदि तपाईँ चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला we want अथवा I want part 2 भनेर। पार्ट 2 मा हामीले त्यसको बारेमा चर्चा गर्नेछौँ। र तपाईँलाई हामीले यहाँ बताइएका कलाकारहरूमध्ये तपाईँको सबैभन्दा फेभरेट अथवा मनपर्ने कलाकार कुन हुनुहुन्छ र किन, यसबारे आफ्ना विचारहरू राख्नुहोला। र पछिल्लो समय नेपाली कलाकारमा डिभोर्स काण्डले एकदमै मौलाइरहेको छ, यो बारेमा पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। किन नेपाली कलाकारको सम्बन्ध धेरै बेर टिक्न सकिरहेको छैन त?